जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँ चाहिँ मैले एउटा नयाँ विषय खराबी भित्र भलाई भन्ने विषयमा वचन लिएर आएको छु। र पवित्र बाइबलको म उत्पत्तिको पुस्तक 50 अध्यायको 20 पद पढेर आजको वचनलाई निरन्तरता दिँदछु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाई गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ। याकुबका 12 जना छोराहरू थिए। 12 जना छोराहरूमध्ये जो एकजना छोरा योसेफको जीवनमा परमेश्वरको ठुलो बुलावट थियो र उहाँका दाईहरूले चाहिँ उहाँको बुलावट सम्बन्धी आरिस गरेका थिए। र यहाँ एकपटक उहाँका दाईहरूले योसेफलाई आरिस गरेर उहाँलाई खाल्डोमा हालिदिनुहुन्छ मार्ने नियतले। त्यसपछि उहाँहरूले योसेफलाई खाल्डोबाट बाहिर निकाल्न भइकन 20 चाँदीको सिक्कामा दासत्वमा बिक्री गरिदिनुहुन्छ। फेरि त्यो दासत्वमा किन्ने जो व्यापारीहरूले योसेफलाई नाफा खाएर अर्को घरमा बिक्री गरिदिनुहुन्छ र उहाँ दोस्रो दासत्वमा बिक्री हुन पुग्नुहुन्छ र त्यो घरमा व्यभिचारको आरोप लाग्छ उहाँलाई। त्यसपछि उहाँ जेलको चिसो भुइँमा पर्न पुग्नुहुन्छ। तर पनि परमेश्वरले उहाँलाई बिर्सिनु भएको थिएन। यो कठिनाई, यो कष्ट उहाँको जीवनमा एक प्रकारले थपिरहेको अवस्था थियो। यद्यपि सृष्टिकर्ता परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो र यो कष्टभित्र, यो खराबीभित्र परमेश्वरले असल काम गर्न गइराख्नु भएको थियो। र यो घटनाक्रममा अकस्मात मिश्र देशको राजाले एउटा सपना देख्नुहुन्छ। त्यो सपनाको अर्थ योसेफले लगाइदिँदछन् र मिश्र देशका राजाले योसेफलाई मिश्र देशको गभर्नर यानि प्रधानमन्त्रीमा पदोन्नति गर्नुहुन्छ। त्यसपछि अनिकालको समयमा उहाँका दाईहरू अन्न किन्ने कुराहरूमा मिश्र देश आउँदछन्। पछाडि पुरै परिवार पनि मिश्र देशमा लिएर आउनुहुन्छ। उहाँहरूको बुवा याकुब बित्न भएपछि उहाँका दाईहरू चाहिँ डराउनुहुन्छ। अब यो मेरो भाइ यानि हाम्रो भाइ मिश्र देशमा ठुलो पदमा छन्, प्रधानमन्त्री पदमा छन्। यो भाइले चाहेको खण्डमा हामीलाई बदला लिने इच्छा गरिएको खण्डमा यसले हामीलाई मार्न पनि सक्छ भन्ने सोचमा उहाँहरू मिलेर चाहिँ योसेफलाई भन्नुहुन्छ कि बुवा मर्नुभन्दा अगाडि खराबी नगर्नु है भनिवरी मर्नु भएको छ भनेर योसेफलाई भन्नुहुँदाखेरि योसेफले यस खण्डमा यानि उत्पत्तिको पुस्तक 50 अध्यायको 20 पदमा तिमीहरूले खराबी गर्नको लागि कोसिस गर्यौ, तर त्यो खराबीलाई परमप्रभु परमेश्वरले बदल्नु भएर हामीलाई सबैलाई नै भलाइ गर्नुभयो र तिमीहरू नडराऊ भनिकन उहाँले यहाँ भनिराख्नु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म परमेश्वरको योजना अनुसार छौँ भने हाम्रो जीवनमा अरूहरूले कुभलो गर्न कोसिस गर्नु भए तापनि त्यसलाई परमेश्वरले बदल्नु भएर भलाइमा नै परिणत गर्नुहुन्छ र त्यो खराबीमा उहाँले भलाइ निकाल्नुहुन्छ भनिकन यस खण्डले बताएको छ। र तपाईँको जीवनमा कुनै पनि खराबी भएर गइरहेको अवस्था छ भने नडराउनुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। प्रभुसँगको तपाईँको सम्बन्ध ठिक छ भने तपाईँलाई जे जति कुभलोहरू आउँदछ ती सबै कुभलोहरूले तपाईँलाई प्रमोसन नै गरेर जाँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामी परमेश्वरको अर्को जनको विषयमा पनि उदाहरण लिन सक्दछौँ। उहाँ हुनुहुन्छ मोशा। र मोशा जब मिश्र देशमा जन्म लिनुभयो, उहाँको जन्मिने अधिकार पनि थिएन। तर यही कुभलो, यही कष्टको अवस्थामा जब मोशा जन्मनुभयो, मोशालाई 3 महिनापछि लगेर नील नदीमा उहाँको परिवारका सदस्यहरूले राखिदिए। यही अवस्थामा परमेश्वरले अवस्था क्रिएट गर्नुभयो र मिश्र देशको राजाको छोरीले मोशालाई आफ्नो धर्मपुत्र बनाउनु भयो। मोशा दासको परिवारमा जन्म लिनु भएको भए तापनि उहाँले मिश्र देशको दरबारमा हुर्किने मौका पाउनुभयो। मिश्र देशको शिक्षा दीक्षा उहाँले सबै कुराहरू पाउनुभयो। र यहाँ खराबी मोशाको जीवनमा भएको थियो, तर यो खराबीले त उहाँको जीवनमा भलाइ उत्पन्न गरेको हामी यहाँ देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईँले एस्तरको पुस्तकमा मर्दकाईको जीवनलाई पनि तपाईँले विचार गर्न सक्नुहुन्छ। एस्तर रानीको आफन्त जो मर्दकाई हुनुहुन्थ्यो, त्यो देशको प्रधानमन्त्री हामानले उहाँसँग दुश्मनी गर्नुभयो परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि त्यो सतावटमा मर्दकै पुग्नुभयो। हामानले दुश्मनी गरेर षड्यन्त्र गरेर खतम पार्ने कोसिस गर्नुभयो। यही खतम पार्ने षड्यन्त्रलाई चाहिँ परमेश्वरले यो पासालाई पल्टाइदिनु भयो। पछि गएर मर्दकै त्यो देशमा यानि अहासुरस राजाको दोस्रो दर्जामा सेकेन्ड कमान्डिङमा प्रधानमन्त्री पदमा उहाँ नियुक्ति हुन पुग्नुभयो। र त्यस्तै गरेर तपाईँले दानियल अगमवक्ताको जीवनलाई पनि याद गर्न सक्नुहुन्छ। उहाँ प्रधानमन्त्री भइसक्नु भएको थिएन र उहाँ मन्त्रीहरूमध्येको 3जना अध्यक्ष मध्येको एकजना अध्यक्ष भएर बसिराख्नु भएको थियो। तर अरू मन्त्रीहरूले यानि उहाँका सँगै रहेका नेताहरूले उहाँको विरुद्धमा षड्यन्त्र गरे र उहाँलाई चाहिँ सिंहको खोरमा फ्याँकिदिए। र उहाँलाई लगाइएको आरोप चाहिँ एउटै यही मात्रै थियो कि उहाँले दिनमा 3 पटक प्रार्थना गर्नुहुन्छ र त्यो देशको राजालाई मान्नुहुन्न भन्ने चाहिँ आरोप लगाएका थिए। तर जब उहाँलाई सिंहको खोरमा फ्याँकियो र सिंहलाई दानियललाई खानको लागि परमेश्वरले दिनु भएन र सिंहको खोरबाट उहाँ बाहिर निक्लिनु भएपछि त्यो देशको उहाँ प्रधानमन्त्री हुनुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामीले नयाँ करारमा पनि यो कुराहरू विचार गर्न सक्दछौँ। जब परमेश्वरका प्रेरितहरूलाई यानि ईसाईहरू जो पहिलो शताब्दीका ईसाईहरू जो यरूशलेममा हुनुहुन्थ्यो उहाँहरूलाई सतावट भयो। सतावट भएपछि उहाँहरू भागाभाग हुन भएर यरूशलेमदेखि बाहिर निक्लेर जानुभयो। यही अवस्थामा प्रभु येशूको ठुलो प्रचार प्रसार यरूशलेमको सहर बाहिर हुन पुग्यो, यानि प्रभुको सुसमाचार यही समयमा चाहिँ बाहिर गयो भनिकन बाइबलले स्पष्ट गर्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो जीवनमा पनि परमेश्वरले यही प्रकारले काम गर्नुहुन्छ। हाम्रो जिन्दगी चाहिँ एउटा ठुलो पजलको पिसेसहरू, यो चाहिँ अंशहरू जस्तो हो। आजभोलि कति बालबच्चाहरूलाई कति आमा बुवाहरूले चाहिँ यो पजल भन्नाले यो एउटा नक्साको सानो सानो पिसहरू किन्नु भएर त्यो जोडाउनको लागि आमा बुवाहरूले बालबच्चाहरूलाई ल्याइदिनु भएको हुँदछ। र उहाँहरूको आमा बुवाहरूको विचारमा चाहिँ त्यो पिसहरू जोडाउँदाखेरि ती बालबच्चाहरूले दिमाग लगाउँदछन् र उनीहरूको दिमागको वृद्धि हुन्छ भन्ने आशामा उहाँहरूले त्यो गर्नुभएको हुन्छ। र यहाँ मैले उदाहरण दिँदै गरेको चाहिँ त्यही पजलको पिसहरू जस्तो नै हाम्रो जिन्दगी हो। र जस्तो एउटा स्याउको नक्सा छ र त्यसमा चाहिँ साना साना पिसहरूको नक्साहरूबाट त्यो स्याउ एउटा बच्चाले जोडाउँदै गर्नु परेको छ भने स्याउको त्यो आकारहरूलाई मिलाएर यहाँ त्यहाँ यहाँ त्यहाँ राख्दै अनि त्यहाँबाट माथि निक्लेको डाँठलाई फेरि त्यहाँ जोडाएर अनि त्यहाँबाट साइडमा गएको एउटा पातको पनि त्यही प्रकारको पिसहरूलाई जोडाउँदै जाने प्रकारको कुराहरू हुँदछ। र कहिले हामीले जब त्यो पजलको त्यो अंशहरूलाई सानो सानो टुक्राहरूलाई देख्दछौँ त्यसको अर्थै लाग्दैन, यता हो कि उता हो कि त्यस्तो भनेर अर्थै लाग्दैन। तर हामीले त्यसको एउटा अंशलाई बुझेर अनि बिस्तारै बिस्तारै जोडाउँदै जोडाउँदै गइएको खण्डमा त्यो पूर्ण नक्सा त्यहाँ तयार हुँदछ। र हाम्रो जिन्दगी पनि त्यही प्रकारले हामी देख्दछौँ। हाम्रो जिन्दगी लामो छ, हाम्रो जिन्दगी एक प्रकारले गइरहेको छ, तर सृष्टिकर्ता परमेश्वर येशू मसीहलाई चाहिँ हाम्रो जिन्दगीको सुरुवात पनि थाहा छ र उहाँलाई अन्त पनि थाहा छ। र हाम्रो जिन्दगीको उहाँले डिजाइन गर्नुभएको छ र हामी उहाँको योजनामा बगिरहेका छौँ। तर हाम्रो जिन्दगीमा कुन कुन पिसहरू ठाक ठाक ठुकठुक आउँदछ हामीलाई थाहा हुँदैन, हामी बुझ्दैनौँ। त्यस समयमा हामी एकदमै दुखित हुँदछौँ, सुर्ता फिक्री गर्दछौँ र प्रभुलाई पनि किन यो हुन दिनुभयो, यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने भन्ने जस्तो हामीलाई विचारहरू आउँदछ। तर उहाँ सृष्टिकर्ता परमेश्वर, उहाँ डिजाइनर, म्यानुफ्याक्चरर, बनाउने परमेश्वर कुमालेलाई भाँडा कुन प्रकारले बनाउने उहाँलाई थाहा छ र भाँडालाई कुन प्रकारले चलाउने त्यो पनि उहाँलाई थाहा छ भने जस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जिन्दगीमा कति कुराहरू गर्दै जाँदाखेरि त्यो प्रकारको कुभलाइहरू, मानिसहरूले गरेका दुश्मनीहरू, विभिन्न मुद्दाहरू, समस्याहरू, कठिनाइहरू, आपत्ति विपत्तिहरू, यो प्रकारको कुराहरू हामीले सामना गरेर जाँदछौँ। यो चाहिँ हाम्रो जिन्दगीको एक अंशहरू हो, एक टुक्राहरू हो। तर जब हामी यो जिन्दगीलाई यो प्रकारले लिएर जाँदछौँ प्रिय दाजुभाइ दिदीबहिनी, र सबै परिस्थितिलाई हामीले धन्यवाद दिँदै जाँदछौँ, प्रभु म आफ्नो जिन्दगीको सुरुवात पनि मलाई राम्रो थाहा छैन, अन्त पनि मलाई राम्रो थाहा छैन र बाटोमा के के मैले भोग्नुपर्छ त्यो कुराहरू पनि मलाई थाहा छैन। तर मलाई यति कुरा चाहिँ थाहा छ, तपाईँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। मैले जे जे कुराहरू भोग्दै जान्छु र ती कुराहरूलाई धन्यवाद भन्दै म गएको खण्डमा मलाई अन्तमा भलाइ नै हुँदछ। तपाईँले मेरो जीवनमा आफ्नो इच्छा पुरा गरेरै छाड्नुहुन्छ भनेर चाहिँ त्यो प्रकारले तपाईँले यो सत्यतामा, यो चाहिँ एकदमै परिपक्व सोचमा तपाईँ जानुभयो, यानि बाइबलीय परमेश्वरको विचारमा तपाईँले आफ्नो विचारलाई ढाल्नु भएको खण्डमा तपाईँको जीवनमा प्रभुले आफ्नो इच्छा पुरा गरेरै छोड्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उदाहरणको लागि मेरो यो जो दुईटा बङ्गारा म सानो हुँदाखेरि नै किराले खाएर नष्ट भएको थियो। लामो घटनालाई छोटकरीमा भन्दाखेरि पछि गएर जब म ब्रिटिस आर्मीको क्लर्कमा लागिसकेको थिएँ, तर यो बङ्गाराको कारणले गर्दाखेरि एक हप्तापछि म रिजेक्ट भएँ। त्यो पछि मैले यो बङ्गारालाई खुब दोस्याएँ। त्यो पछि यो बङ्गारालाई मैले श्राप्नुसम्म श्रापेँ। मैले इच्छाएको यो जागिर मैले पाउन सकिनँ, मैले इच्छाएको जिन्दगी यसरी जिउन सकिनँ। कस्तो यो दाँत मेरो खराब दाँत, श्रापित दाँत भनेर मैले यही प्रकारले लिइराखेँ। मैले त्यतिखेर प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको थिइनँ र प्रभु येशूको शिक्षा मलाई बाइबलबाट थाहा थिएन। मैले त सम्झेँ कि यो दाँतले मलाई ठुलो जिन्दगीमा धोका दियो भनेर चाहिँ मैले यसरी सम्झेको थिएँ। तर प्रभु येशूलाई विश्वास गरेर मैले पछि गएर थाहा गरेँ कि यो दाँतको खराबीको कारणले गर्दाखेरि म जसरी ब्रिटिस आर्मीको क्लर्कमा लागेन, यसको अर्थ म त्यो पदमा, त्यो वैभवमा पुगिनँ, पैसा रुपियाँ, पद, मान, इज्जत आदि इत्यादिमा म त्यो प्रकारले पुग्न सकिनँ। पुग्न नसकेको कारणले गर्दाखेरि परमेश्वरले मलाई नम्रतामा लानुभयो र पछि गएर मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेरै छोडेँ। म यदि त्यो ब्रिटिस आर्मीको क्लर्कमा लागेको थिएँ र पैसा रुपियाँबाट पनि परिपक्व भएर म गएको अवस्था थियो र मान इज्जत पनि मेरो भएको थियो भने म एक घमण्डी मान्छे थिएँ। मैले कुनै हालतमा पनि प्रभु येशूलाई मुक्तिदाता भनेर म चिन्न सक्दैन थिएँ। र अन्तमा निचोडमा त मैले यो कुराहरू बुझेँ, यो दाँतले त मलाई अनन्त जीवनमा पो लगेछ, यो दाँतले त मलाई अनन्त जीवनको भागीदारी पो बनाएछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जुन कुराले मलाई खराबी गरेको थियो भनेर मैले सम्झेको थिएँ, त्यो कुराले त मलाई त यति ठुलो कुरा गरेछ कि धरतीमा प्रभु येशूलाई चिन्न भन्दा ठुलो कुरा कुनै पनि छँदै छैन। र त्यो कुरा पो मेरो दाँतले चाहिँ मलाई चिनाएरै छोडेछ। र म अहिले मेरो यो दाँतको घटना सम्बन्धी एकदमै प्रभुलाई धन्यवादी दिँदछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर मैले आफ्नो जिन्दगीमा सम्झेको अर्को घटना, होसियार गर्दा गर्दै हुँदा हुँदै मेरो पारिवारिक घटना घट्यो। परिवारमा एउटा आकस्मिक दुर्घटना भयो र यो दुर्घटना पछि मैले मन मनमा सम्झेँ, प्रभु यो प्रकारको अवस्था किन हुन दिनुभयो? र यो अवस्थाको कारणले गर्दाखेरि कतिजना साथीहरूले मलाई साथी बनाउन नसक्लान्, यानि कतिपय प्रकारको कुराहरू, दोषी कुराहरू मेरो जीवनमा आउला भनेर चाहिँ मैले यो प्रकारले सोचिरहेको थिएँ। किन प्रभु, किन यस्तो हुन दिनुभयो भनेर चाहिँ मैले सोचिरहेको थिएँ। तर मेरो एकजना साथीले, विश्वासी साथीले नै भन्दै हुनुहुन्थ्यो, यो घटनाको लागि पनि तपाईँले त प्रभुलाई धन्यवाद दिन पर्दछ, किनकि जतिले तपाईँलाई त्यो प्रकारले सोच्दछन् ती त न्याय गर्ने मान्छेहरू हुन्। मत्तीको पुस्तक 7 अध्यायको 1 पद, प्रभु येशूले भन्नुभएको कुरालाई नमान्ने मान्छेहरू हुन्। न्याय नगर र तिमीहरूको न्याय हुने छैन, दोष नलगाऊ र तिमीहरूलाई पनि दोष लाग्ने छैन भनेर चाहिँ प्रभुको वचन नमान्ने मान्छेहरू हुन्। र त्यस्ता मान्छेहरूले तपाईँलाई साथी बनाएनन् भने छोडिदिनुहोस्। तर तपाईँसँग जति पनि साथी मित्रहरू अब चाहिँ हुन्छन् ती चाहिँ प्योर साथी मित्रहरू हुँदछन्। त्यसले गर्दाखेरि त्यो कुरामा पनि तपाईँले धन्यवादै प्रभुलाई दिनपर्छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। मैले सोचेर हेरेँ, कुरा सही हो। मैले धेरै साथी मित्रहरू भएर भ्रमको जिन्दगी बिताउनको सट्टा प्योर प्रभुलाई प्रेम गर्ने मान्छेहरू, प्रभुको वचन बुझ्ने मान्छेहरू साथी मित्र हुनु कति राम्रो हो भनेर चाहिँ मैले यसरी सम्झेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जे कुरा हामीले खराबी सम्झेका छौँ त्यो कुराबाट हामीलाई प्रभुले भलाइमा नै परिणत गर्नुहुन्छ। र रोमीको पुस्तक 8 अध्यायको 28 पदले हामीलाई यो भनेको छ कि ख्रिस्टलाई प्रेम गर्नेहरूको लागि चाहिँ हरेक कुराहरू मिलेर भलाइमा नै परिणत हुन्छ भनेर चाहिँ यो भनिएको छ। र तपाईँको जीवनमा कुनै पनि घटनाहरू घटेको छ, तपाईँको प्रभुसँगको हिँडाइ ठिक छ र तपाईँले प्रभुलाई प्रेम गरिराख्नु भएको छ भने प्रिय दाजुभाइ दिदीबहिनीहरू, नडराउनुहोस्। त्यो घटनापछि अब योसेफलाई जस्तो तपाईँको जीवनमा प्रमोसन आउँदछ। मोसाले जस्तो एउटा नौलो मौकाहरू, दरबारमा पुग्ने जस्तो मौकाहरू तपाईँको जीवनमा आउँदछ। मर्दकै र दानियलले जस्तो नै तपाईँको पदोन्नति हुँदछ भनिकन बाइबलले यही बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।